यस्तो हो, जनताको पैसा यहाँ गयो भनेर भन्नुभन्दा पहिला पनि के सोच्नु पर्यो भने हामी जनताले चाहिँ कहाँ गयो त आफ्नै ठाउँमा गयो यो पैसा। अन्त हामी गएर घुमेर खर्च गरेर सदुपयोग गरेर अन्त खर्च गर्नुको ठाउँमा आफ्नै देशमा सदुपयोग भयो नि त यो पैसा। त्यो कारणले त विकसित हुँदै जान्छ नि। हामी यहाँ आएर घुम्छौँ हो, हाम्रो खर्च गरेर हामी यहाँ आएर घुम्छौँ, तर त्यो पैसा हाम्रो आफ्नै देशमा खर्च भइरहेको हुन्छ होइन। त्यो कारणले गर्दा हाम्रो विकसित हुन्छ। तपाईँ अरू देशमा पनि जानुहोस्, कुनै विदेशमै जानुहोस्, त्यहाँ गएर पनि हेर्नुहोस्। हामी घुम्न जान्छौँ त्यहाँनिर, त्यहाँको सरकारले चाहिँ के गर्छ भन्दा यहाँको जनताले कमाएको पैसा यहीँ खर्च गरोस्, यहीँ ठाउँमा घुमोस्, यहीँ यो सदुपयोग गरेर हामी विकसित गरौँ भन्ने खालको उनीहरूले सोच गर्छ।
त्यो पैसा चाहिँ
हाम्रै देशमा सदुपयोग होस्, हामीले कमाएको पैसा र हाम्रै ठाउँ विकसित गरौँ, हामीले त्यो सोच राख्नु।
भ्यू टावर बनेकोमा तपाईँ कतिको खुसी हुनुहुन्छ?
अब हाम्रो ठाउँमा भएका कारणले अति नै खुसी भयौँ एक प्रकारले।
हजुर।
हाम्रा ठाउँमा बनेको हुनाले खुसी नै छौँ।
के
काम गर्नु समाजको लागि विकासको कार्य पनि हो। यो एउटा घोटाला भएको छ या के छ त्यो चाहिँ हामीले जानेनौँ। विकास कार्य चाहिँ देख्नमा चाहिँ विकासको कार्य देखिएको छ।
विकास भएकै छ होइन?
अब यही टावर हेर्नलाई हामी खाडी मुलुक जानु पर्थ्यो लाखौँ तिरेर, अहिले अब यहीँ देख्न पाइन्छ। पक्ष लिएर हाल्नुभयो भने पनि तपाईँको मिडियामै अर्को पक्षले चाहिँ यसले नराम्रो गर्यो भनेर विरोध गर्छन्। जति राम्रो यो चाहिँ नेपालीहरूको एउटा के ब्लडै त्यस्तो हो,
राम्रोलाई त राम्रो भन्न सक्नु त है, यो चाहिँ भन्न सकिरहेको छैन।
राम्रो भन्नु पर्थ्यो, भन्न सक्दैन त। त्यो चाहिँ सकिरहेको छैन। त्यो।
दादागिरीको शैलीमा चाहिँ चल्नुहुन्छ भन्ने खालको कुराहरू पनि आउँछ नि त कहिलेकाहीँ चाहिँ। दर्शकवृन्द, आज म झापा जिल्लामा आइपुगेको छु। झापा जिल्लामा दमक भ्यू टावरमा अहिले एकदमै नेपालमा फेमस भइरहेको छ। दर्शकवृन्द, तपाईँहरूलाई यो जानकारी नै छ। यो वर्तमान अहिले हाम्रो प्रधानमन्त्री के पी शर्मा ओलीको नेतृत्वमा यो भ्यू टावर बनेको हो। दर्शकवृन्द, यो भ्यू टावर बनिराख्दाखेरि यहाँ धेरै नै विरोधहरू पनि भइरहेको छ, हरेक पार्टीहरूबाट विरोध भइरहेको छ। तर विरोध किन भयो त भन्ने कुराहरूमा म यहाँ उपस्थित छु। दर्शकवृन्द, तपाईँहरूलाई म यो प्रत्यक्ष देखाउनको लागि म यहाँ आइपुगेको छु। दर्शकवृन्द, यो विरोध गर्नको उद्देश्यहरू मलाई उचित लागिरहेको छैन, किनकि यो भनेको एउटा जसरी यो भ्यू टावर बन्यो, एउटा पार्टीको अध्यक्ष के पी शर्मा ओलीको नेतृत्वमा यहाँनिर विरोध गर्ने कुनै पनि म कारणहरू देख्दिनँ, किनकि यो भनेको एउटा देशमा हाम्रो नेपालमा एउटा गहनाको रूपमा बनिएको छ भन्ने मेरो भनाइहरू छ। र दर्शकवृन्द आउनुहोस्, अब यहाँका भएका गतिविधिहरू के के छ तपाईँहरूलाई हामी देखाउनेछौँ र तपाईँहरूले प्रत्यक्ष हेर्नुहोस्। र यहाँ घुम्न आउने कोही पर्यटकीय मित्रहरू हुनुहुन्छ भने उहाँहरूसँग पनि हामी केही जिज्ञासाहरू गर्नेछौँ र यहाँका विषयहरूमा केही कुराहरू बुझ्नेछौँ। दर्शकवृन्द, तपाईँहरूलाई म अब देखाउँछु यहाँका गतिविधिहरू, घुम्न आउनेहरू र यहाँ कतिको खुसी हुनुहुन्छ। यहाँहरू हाम्रो दाजुभाइहरू दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूसँग म छोटो केही कुराहरू गर्छु। तपाईँसँग म केही कुरा गर्न चाहेँ। नमस्ते, तपाईँको नाम भनिदिनु न।
हजुर भन्नुहोस्। मेरो युवराज नेउपाने, घर दमक 5।
तपाईँको घर चाहिँ? दमक 5। यो दमकमा चाहिँ भ्यू टावर बनिरहँदाखेरि यो अझै पनि फाइनल त भइसकेको छैन होइन त?
खै अहिलेसम्म देख्दा त फाइनल भएकै देखिएन।
अब जस्तै तपाईँले भनिदिनुहोस् होइन, त्यो तपाईँको अलिकति साउन्ड चाहिँ मार्दिनँ। तपाईँले भनिदिनुहोस् कि यो भ्यू टावर बनेकोमा तपाईँ कतिको खुसी हुनुहुन्छ?
अब हाम्रो ठाउँमा भएका कारणले अति नै खुसी भयौँ एक प्रकारले।
हजुर।
तर बाहिरको प्रकृति हेर्दा चाहिँ ठगी धन्दा भएको देखियो।
बाहिरको प्रकृति हेर्दाखेरि चाहिँ ठगी धन्दा देखियो।
किनभने एमआरपी भन्दा ज्यादामा प्राइजमा बिक्री गरिराखेको भेटिएका हुनाले गर्दाखेरि
के चाहिँ पाउनुभयो त्यस्तो चाहिँ?
किनभने मैले एउटा जुस बच्चालाई किन्न खोज्दाखेरि पनि एमआरपी भन्दा ज्यादा लिन खोजिरहेछन्,
हो, यहाँनिर बाहिर बेचिराखेको छ त्यो बेलामा।
बाहिर बिक्री भइरहेको। किन भन्दा एमआरपी भन्दा मूल्य बिक्रीमा बेच्न पाइँदैन कुनै पनि चिज।
जस्तै तपाईँ अब यो आफ्नै ठाउँमा बनिएको यो भ्यू टावरले गर्दाखेरि तपाईँ खुसी हुनुहुन्छ होइन त?
हाम्रा ठाउँमा बनेको हुनाले खुसी नै छौँ।
के लाग्छ यो तपाईँको अब हरेक अब पार्टीको केही व्यक्तिहरूले त धेरै नै विरोध पनि गरिरहेछ, यहाँ चाहिँ घोटाला भयो, धेरै नै एकदमै भ्रष्टाचार भएको छ भन्ने खालको विषयहरू पनि उठिरहेको छ। तपाईँको विचारमा चाहिँ यो के घोटाला भएकै छ या छैन?
अब यस्तो राजनीतिक पार्टीहरूले आफ्नो आफ्नो पक्षले विश्लेषण गर्ने कुराहरू नि भनेका कुराहरू, किनभने काम गर्नु समाजको लागि विकासको कार्य पनि हो यो एउटा, होइन? अब विकास भएको छ, अब घोटाला भएको छ या के छ त्यो चाहिँ हामीले जानेनौँ। विकास कार्य चाहिँ देख्नमा चाहिँ विकासको कार्य देखिएको छ।
विकास भएकै छ होइन। तर अब हरेक पार्टीको सांसदज्यूहरूले होइन आज धेरै विरोध गरिरहेको छ कि वर्तमान प्रधानमन्त्री के पी शर्मा ओलीले गर्नुभएको जुन यो कार्य होइन हाम्रो नजरमा पनि एकदमै यो एउटा गौरव गर्ने कुरा नै हो होइन।
हो
यो एउटा सम्पत्तिको रूपमा जोडिएको छ नि त होइन यहाँनिर भनेको त होइन। त्यसो भए चाहिँ तपाईँको विचारमा यो एउटा राम्रो पक्ष नै हो यो टावर बन्न होइन त, यहाँबाट
होइन, हाम्रो ठाउँमा भएको यथावत पर्यटकीयहरूलाई पनि लोभ्याउने भएका कारणले यो ठाउँलाई अलिकति विकास भएको र विकास देखिएको छ। प्लस यो बाहिर भएको विकृतिलाई चाहिँ रोक्नुपर्छ भन्ने मेरो आग्रह हो।
बाहिर भएको बेचबिखनलाई चाहिँ होइन। ल हुन्छ, धन्यवाद। र यहाँनिर हुनुहुन्छ फेरि पनि एकजना दाइ मैले देखिरहेको छु। दर्शक पनि यहाँनिर घुम्न आउने र एकजना दाइसँग फेरि मेरो यहाँ भेट भएको छ। दाइसँग नि म केही छोटो मिठो कुरा गर्छु। दाजु यो साइडमा चाहिँ उभिदिनु ल तपाईँ, यहाँनिर चाहिँ त्यहाँनिर चाहिँ।
नमस्कार, मकालु अनलाइन टिभीलाई सर्वप्रथम।
धन्यवाद। दाजु तपाईँको नाम पनि भनिदिनुहोस् है।
मेरो नाम हरिभक्त पौडेल, ठेगाना शिव शताक्षी 6।
हरिभक्त पौडेल। हजुर
अनि यहाँ चाहिँ अब हामी नै घुम्नकै लागि भनेर यसो हेर्न भनेर आइयो।
हजुर हजुर
अनि लगभग पेसाको हिसाबले म दमकै बस्दैछु,
हजुर। के पेसा चाहिँ के गर्नुहुन्छ?
एउटा सिटी सफारी चलाएर।
City safari.
हजुर, अनि त्यसरी चाहिँ यहाँ आइराखेको छ पटक पटक।
हजुर
मान्छेहरूको प्रतिक्रिया सुन्दाखेरि अब यो ठाउँमा हाम्रो नेपालकै गौरव मानिन्छ मान्न चाहिँ यहाँ भएको विकास हेर्दा।
हजुर हजुर हजुर।
अनि मान्छेको अरूको सुन्दा चाहिँ अब पार्टीगत हिसाबले कहाँ घोटाला के भन्ने, अब यस्ता कामहरूमा चाहिँ जसले पनि यस्तो भयो भनेर विरोध गर्ने चलन छ नेपालीहरूको उसमा भनेको चालचलन। अनि त्यसले गर्दा बनाउने मान्छे, योजना पार्ने मान्छे पछि मरिसकेपछि मात्रै गुणगान गाउने चलन छ नेपालीहरूको सोचाइ।
हाम्रो नेपालीहरूको चाहिँ।
त्यस्तो भएकोले गर्दा त्यो भइरहेको छ अहिले भनेको नेपालको अनि सर्वप्रथम झापाकै एउटा गौरव हो यो, एउटा गहनाको रूपमै बनेको छ।
यो त निकै ठुलो बजेटमा चाहिँ कति करोडमा चाहिँ बनेको कुरा हो नि त होइन?
करोडभन्दा अरबौँको बजेट होला। अनि त्यो किनभने अब पहिलो बन्नु सुरु हुँदाखेरि विरोध भएन, सबैले है, अनि बनिसकेपछि चाहिँ फलानाले ढिस्काले यस्तै खायो भन्ने चलन, त्यसले गर्दा अहिले यो चाहिँ हाम्रो ठाउँको भनेको एकदम राम्रो गौरवको कुरा हो।
अरबौँको बजेट।
यस्ता यस्ता बन्दै गयो भने अब यही टावर हेर्नलाई हामी खाडी मुलुक जानु पर्थ्यो लाखौँ तिरेर, अहिले अब यहीँ देख्न पाइन्छ।
हो। अब प्रधानमन्त्रीको कुरा गरौँ न, प्रधानमन्त्रीकै नेतृत्वमा यो टावर चाहिँ सम्पन्न भएको छ होइन, बनिँदैछ, अझै पनि सम्पन्न हुन बाँकी छ।
हजुर, हजुर,
के लाग्छ दाजु तपाईँलाई, प्रधानमन्त्री के पी शर्मा ओलीज्यूले गर्नुभएको यो काम राम्रो या नराम्रो यस्तो यो चाहिँ?
यही कामको लागि चाहिँ जायजै छ। अरूमा जस्तोसुकै भए पनि विरोध भए पनि अरू
तर के भयो, किन गर्छन् क्या विरोध चाहिँ होइन?
होइन, विरोध त अब यो तपाईँकै उसमा अब तपाईँले राम्रै पक्ष लिएर हाल्नुभयो भने पनि तपाईँको मिडियामै अर्को पक्षले चाहिँ यसले नराम्रो गर्यो भनेर विरोध गर्छन्। जति राम्रो यो चाहिँ नेपालीहरूको एउटा के ब्लडै त्यस्तो हो,
राम्रोलाई त राम्रो भन्न सक्नु त है, यो चाहिँ भन्न सकिरहेको छैन।
राम्रो भन्नु पर्थ्यो, भन्न सक्दैन त। त्यो चाहिँ सकिरहेको छैन, त्यो सक्दैनन्, त्यस्तै हो यो नेपालीहरूको चाहिँ हो नै भन्नुपर्छ त्यसलाई।
तपाईँको रोजाइमा के पी शर्मा ओली कस्तो व्यक्ति?
अहिले यही हिसाबमा यहाँ विकासकै क्रममा हेर्ने भने अहिलेसम्मको प्रधानमन्त्री भएको उसमा चाहिँ के पी शर्मा ओलीकै कार्यकालमा चाहिँ बाटाघाटा पुलहरू यस्ता भवनहरू बनिरहेका छन् बन्न चाहिँ, त्यो हिसाबले हेर्दा चाहिँ विकास हो। अब अरू घोटाला के भएको कहाँ कहाँ भनेको हामीले त्यति अब त्यो हामीलाई त्यति थाहा हुँदैन। ती विषय भनेको परै राखौँ, तर उसको कार्यकालमा विकास चाहिँ राम्रो विकास भएको छ।
होइन, यस्तो पनि भनेको छ नि त होइन। अब हुनु त हामीले भनेको होइन है यो कुरा चाहिँ होइन।
हजुर हजुर,
कति त अब के पी शर्मा ओली प्रधानमन्त्रीज्यू चाहिँ दादागिरीको शैलीमा चाहिँ चल्नुहुन्छ भन्ने खालको कुराहरू पनि आउँछ नि त कहिलेकाहीँ चाहिँ।
होइन हाम्रो राजनीतिकमै पनि अब त्यो पेसामा हुने मान्छे दादागिरी बेगर त पुग्दो पनि रहेनछ।
हो।
अहिले जुनसुकै राजनीतिकमा हेर्ने भने पनि माथिल्लो स्तरको नेताहरू दादागिरीमै छ, अनि तलकै पनि मेयरहरू, मेयरदेखि माथिको विभिन्न पार्टीका हेर्ने भने पछाडि दादागिरी राखेरै बसेका छन्। अनि त्यो हिसाबले हेर्दा तर एकतर्फी रूपले हेर्दाखेरि चाहिँ अब के पी शर्मा ओलीलाई उसका अलिकति भएकोले गर्दा उसलाई भनिएको छ, ऊ चाहिँ राष्ट्रिय स्तरकै अब उसको कार्यकालमा धेरै काम भएकोले गर्दा चाहिँ अब सरकारै वामपन्थीकै मात्रै हुन्छ कि भनेर पनि धेर चितो भएको हो विरोध चाहिँ, किनभने अब नाकाबन्दी त्यस्तो सामना गरेको हो, त्यसको गुणगान गाउँदैनन्।
हो।
अब हरेक ठाउँमा अब सुरुङ मार्गहरू भएका छन्।
हो।
अब यस्ता यस्ता कामहरू चाहिँ अब यही पेट्रोल खानी हो, त्यसलाई पनि सुरुवात गरेको थियो।
अब रेल ल्याउने कुराहरू भयो होइन।
त्यहाँबाट रेल ल्याउने कुरा, अनि पानी जहाजको कुरामा अब एउटा खिल्ली उडाउने काम भयो। अनि रेलकै कुरामा पनि अब त्रिपलवटाको रेल भनेर खिल्ली उडाउने काम भयो। काम सुरु नभइकन नेपालीहरूको के भन्ने त्यो सोचाइ
जे होस्, तपाईँको बुझाइमा अन्य प्रधानमन्त्री बनेको भन्दा उहाँ बनेको समयमा चाहिँ उहाँको कार्यकालमा चाहिँ धेरै नै राम्रो कामहरू भएको छ भन्ने तपाईँको बुझाइ हो।
धेरै, हजुर धेरै नै काम भएको बुझाइमा हो। अनि अरूको कार्यकालमा हेर्ने भने कामै देखिएको पनि छैन। अब भित्री भित्री अरू त्यस्तै नदेखिने गरे होला, तर देखाउटी रूपमा चाहिँ अहिलेसम्मको हेर्दा के पी शर्मा ओलीकै कार्यकालमा सबै काम नै भएको देखिन्छ।
आज के भन्नुहुन्छ त के पी शर्मा ओली त उहाँ त प्रधानमन्त्री हुनुहुन्छ, अहिले देशलाई होइन चलाइराख्नु भएको छ, देश हाँकिराख्नु भएको छ र उहाँले गर्नुभएको यस्तो यो होइन एकदमै उदाहरणीय काम छ, के भन्नुहुन्छ त आज तपाईँको विचारमा चाहिँ के भन्नुहुन्छ तपाईँको मनबाट चाहिँ?
होला कि उहाँको राजनीतिक उसमा पार्टीभित्र चाहिँ अहिले अलिकति पार्टीहरू सञ्चालन चाहिँ अलिकति अव्यवस्थित भए जस्तो देखिन्छ, तर जुन काम गरेको हिसाबले चाहिँ उदाहरणीय कामहरू राम्रै भएका छन्। भोलि गएर अब धरहराको विषयमा हेर्ने भने अब हाम्रो धरहरा हामी बनाउँ भन्ने अभियानले बनियो।
हो हो
अनि अब यहीँ पनि अब यो भनेको पछि हाम्रा पुस्ताहरू, हाम्रा नाति पनातिहरू पुस्ताहरूले देख्ने कुरा हो।
हो।
त्यतिखेर चाहिँ अब के पी शर्मा ओलीले बनाएको अरे भनेर हामीले अहिले चाहिँ धरहराको इतिहास पढे जस्तै हुन्छ।
यो त धर, यो त इतिहास पढ्नै पर्छ क्या यो चाहिँ होइन।
इतिहास पढ्नै पर्छ पछि
आज नभए पनि तपाईँको 20-30 वर्षपछि त यो धेरै समय पनि होइन, 20-30 वर्षपछि चाहिँ यो इतिहास पढ्नै पर्छ यो।
20-30 वर्ष, 20-30 वर्षमै इतिहास पढ्नु, लगभग 10 वर्ष 15 वर्षै भनौँ न। अब के पी शर्मा ओलीको उमेर पनि त्यस्तै, त्यहाँबाट स्वास्थ्य पनि त्यस्तैले गर्दाखेरि त्यतिखेरै इतिहास बन्छ।
हो, बन्छ बन्छ बन्छ।
अनि त्यसले गर्दा त्यो चाहिँ
तपाईँको बुझाइमा एकदम छिटो इतिहास बन्दैछ।
बुझाइमा चाहिँ अब त्यसरी बन्छ। अनि त्यसले गर्दा काम भएको चाहिँ राम्रै हो, कामलाई चाहिँ मान्नुपर्छ, जुन नभएको ठाउँमा भएन भन्नुपर्छ। त्यो चाहिँ हामीले त्यो बानी चाहिँ बसाल्नुपर्छ।
हो हो।
जुनसुकैले गरे पनि अहिलेको हिसाबमा अहिले राष्ट्रिय स्तरमा अब नेताहरू को को छन्, उनीहरूले काम गरेको ठाउँमा पनि पार्टी जुनसुकै होस् तर काम गरेको ठाउँमा काम भएको भन्नुपर्छ।
ल हुन्छ, तपाईँले समय दिनुभयो, तपाईँलाई धन्यवाद है त।
ल ल त तपाईँलाई नि धन्यवाद, नमस्कार।
हस् हस्। तपाईँहरू यहाँ घुम्न आउनुभयो होइन, भ्यू टावर कहाँदेखि आउनुभयो?
हजुर, हामी त यहीँ ताराबारी।
ताराबारीबाट।
हजुर
कस्तो लाग्छ यो भ्यू टावर बनिएको छ होइन, यहाँ तपाईँहरूकै छेउमा होइन, घर छेउमै भनौँ न, कस्तो लाग्छ तपाईँहरूलाई यो भ्यू टावर बनेकोमा चाहिँ मनमा चाहिँ कस्तो लाग्छ?
हजुर, घर छेउमै। होइन, यो पनि एउटा अब हामीलाई चाहिएको पनि थियो, घुम्ने एउटा ठाउँ पनि भयो हाम्रो लागि होइन। अब हाम्रो नजिकमा पनि छ, अब अहिलेसम्म यस्तो भ्यू टावर यहाँ वरिपरि थिएन पनि। अब त्यो भएको कारणले गर्दा हामी खुसी पनि छौँ, एक किसिमले रमाइलो पनि लागिरहेको छ आफ्नो गाउँठाउँमा यस्तो बनेकोले।
जस्तै अब यो त हाम्रो प्रधानमन्त्री के पी शर्मा ओलीको नेतृत्वमा चाहिँ यो टावर चाहिँ बनेको हो होइन, र अझ यहाँ फाइनल हुनलाई पनि केही बाँकी नै छ होइन।
हजुर हजुर, बाँकी नै छ।
के भन्नुहुन्छ त आज के पी शर्मा ओली प्रधानमन्त्रीज्यूलाई चाहिँ तपाईँहरूले चाहिँ एउटा जनता भएर चाहिँ के भन्नुहुन्छ त? जनता, उहाँको जनताहरू हो तपाईँ त होइन, भोटर्स हो, के भन्नुहुन्छ त?
हजुर हजुर। अब उहाँले जे होस् अब राम्रै काम गरेर गरिदिनु भएको छ होइन। अब हामीले त राम्रै सोच्नुपर्छ। अब हाम्रो यस्तो ताराबारी भनेको एउटा विकसित ठाउँ थिएन, अब यो भ्यू टावरले गर्दाखेरि पनि अब केही विकसित हुन्छ होला, हामीलाई पनि त्यो छ नि त, जग्गाको मोलहरू पनि बढ्छ, केटाकेटीहरूलाई घुम्ने ठाउँ पनि नजिक भयो, हामीलाई पनि घुम्ने ठाउँ नजिक भयो।
हजुर हजुर। जग्गाको मोलहरू बढेको छ होइन होइन?
त्यो भएको कारणले एक किसिम सबैभन्दा राम्रो पनि लाग्यो हाम्रो ठाउँमा, राम्रो पनि लागिरहेछ।
राम्रो लागेको छ है। जस्तै के पी शर्मा ओली प्रधानमन्त्रीज्यू त ले चाहिँ ठुलो ठुलो चाहिँ घोटाला यस्तो भ्रष्टाचार गर्नुभएको छ भन्ने खालको पनि समाचारहरू कहिलेकाहीँ बाहिरिन्छ।
हजुर,
के लाग्छ तपाईँलाई, साँच्चै नै उहाँले चाहिँ भ्रष्टाचार गरेर नै यो चाहिँ भ्यू टावर चाहिँ खडा गर्नुभयो जस्तो लाग्छ कि के लाग्छ तपाईँहरूलाई? त्यस्तो गर्यो जस्तो लाग्छ कि लाग्दैन?
अब त्यो भनेको हेर्नु अब
अब यस्तो पनि छ नि, काम गर्ने मान्छेले जस गाली पनि खान्छ र मौरी मह काट्ने मान्छेले हात चाट्छ भन्छ नि होइन, होइन त्यो त स्वाभाविक नै हो होइन।
खान्छ, हात पनि चाट्छ हो त।
के लाग्छ तपाईँहरूको विचारमा चाहिँ उहाँले त्यस्तो ठुलो घोटाला गर्नुभयो होला त?
अब हेर्नु, अब मान्छे हो होइन, मान्छेबाट गल्ती पनि हुनसक्छ होइन, तर अब हामीले त देखेको छैनौँ। हामीलाई त एउटा रमणीय क्षेत्र जस्तो लागेको छ यो बनाइदिएको होइन।
हो।
के पी शर्मा ओलीले आएर बनाइदिनु भयो, उहाँले उद्घाटन गरिदिनु भयो, तर हामीलाई त रमाइलो लागिरहेको छ एउटा आफ्नो ठाउँमा यस्तो विकसित बनाइदिनु भएको छ होइन।
तपाईँहरूलाई रमाइलो राम्रो।
अब घोटाला गर्नुभयो के गर्नुभयो, अब त्यो त हामीले देखेको छैनौँ।
यो भनेको त एउटा होइन हाम्रो नेपालको लागि त एउटा शानको कुरो पनि छैन नि होइन?
एउटा शानको कुरो छ। अहिले यहाँ हेर्नु, अब देश विदेशदेखि लिएर हरेक ठाउँको मान्छेहरूले यो हाम्रो भ्यू टावर देखिराख्नु भएको छ। यस्तो सौन्दर्यता बनाएर ताराबारी भन्ने ठाउँमा एउटा विकसित भइरहेछ भ्यू टावर भनेर प्रचलित त भइरहेको छ नि।
भएको छ नि त।
यस्तै हुँदा हुँदै त हुने देशहरू बनिने भनेको हो कि होइन?
हो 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 हो।
देश विदेशमा गएर हेर्नुहोस् त कति कति कस्तो कस्तो बनाइराखेको छ। तर हाम्रो चाहिँ यहाँको जनताहरूले चाहिँ नबुझ्नेको कुरा चाहिँ के हो भने ए यस्तो भ्यू टावर भन्ने लाग्छ होइन, तर विकसित हुनको लागि यस्तै चाहिँ बनाएर सबैतिर अब गर्दा गर्दै त हुने हो नि विकसित भनेको।
अब हजुर, एकदमै एकदम। जस्तै त अब अहिले यहाँ त यो टावर बनिराख्दा यहाँ त अब हरेक ब्याङ्क पनि यहीँ रहन सक्छ र मार्केटहरू हरेक यहाँ रहन सक्छ नि त होइन?
हरेक कुराको सुविधा हुन्छ,
अब गर्दै जाँदाखेरि र यहाँनिर त अब काम पाउने पनि त भयो कति जनताहरूले त होइन र?
जनताहरूले काम पाउँछन्, हामीलाई ब्याङ्कको पनि सुविधा भयो, एटिएमदेखि लिएर ब्याङ्कदेखि लिएर अब अरू सामानहरूकै लागि पनि हामीलाई सुविधा भयो। हामीले थोरै अब जे होस् खर्च खासै हुँदैन हामीलाई त यहाँ आउनको लागि, हामी त हिँडेरै पनि आउन सक्छौँ। त्यस कारणले गर्दा हामीलाई सपिङ गर्न पनि सजिलो भयो, हामीले टाढा जानु परेन सपिङको लागि पनि।
हजुर, सजिलो। यहाँनिर जनताको लागि यहाँनिर धेरै जागिर पनि पाउने भयो होइन, काम पनि पाउने भयो, सुविधा पनि पाउने भयो होइन, सुविधा पनि पाउने भयो।
कति अब हुनुहुन्छ नि महिला दिदीबहिनी दाजुभाइ हुनुहुन्छ काम नभएर बस्नुभएको।
त्यसै गरेर एउटा शानको कुरा भयो र एउटा चाहिँ गहनाको रूपमा होइन त, एउटा गहना हो नि त यो भनेको त होइन।
हजुर हजुर, गहना हो नि,
हाम्रो नेपालमा चाहिँ यति ठुलो टावर, यति ठुलो बिल्डिङ घर बनिनु भनेको त एउटा शानको कुरा हो नि त होइन र?
बनिनु शानको कुरा हो।
त्यो पनि एउटा पूर्वको ठाउँमा होइन, झापा जस्तो ठाउँमा बनिनु भयो।
झापा जस्तो ठाउँमा।
अनि तपाईँको चाहिँ केही छ त्यस्तो भन्नु मन लागेको तपाईँले के छ त?
केही छैन, केपी ओलीलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
धन्यवाद होइन केपी ओली शर्मा प्रधानमन्त्रीज्यूलाई।
हजुर।
तपाईँको केही छ?
साथीहरूसँगै सहमत।
साथीहरूसँगै सहमत हुनुहुन्छ? ल हस्, धन्यवाद।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद है त।
धन्यवाद।
मेरो चाहिँ नाम रन्जु खतिवडा हो।
रन्जु खतिवडा।
मेरो चाहिँ घर यहाँ ताराबारी हो, ताराबारी 4।
हजुर हजुर।
अनि म चाहिँ यहाँको बुहारी हो, ताराबारीको ठाउँको बुहारी हो। हजुर, मेरो माइती चाहिँ काठमाडौँ हो।
ए हजुर हजुर, काठमाडौँ।
हजुर, म चाहिँ अब पहिलेदेखि सङ्घर्ष, दुःख सङ्घर्ष गर्दै गर्दै यहाँसम्म आइपुगेको हो होइन।
हजुर।
अब बिहे गर्नुभन्दा अगाडि पनि दुःख सङ्घर्ष गरेँ मैले, जीवनमा कस्तो कस्तो भोग्नुपर्ने हो त्यो कुरा पनि भोगिवरी आफूले देश विदेश सबै म घुमिवरी आइसकेको हो, दुःख गरिवरी।
हजुर। देश विदेश तपाईँले भनेपछि खानुभयो नि त?
र एक महिलाले, कुनै पनि महिलाले, छोरा मान्छे होस् या छोरी मान्छे होस्, कुनै कुरामा अगाडि बढ्नु छ भने कहिले डराउनु हुँदैन, हिचकिचाउनु हुँदैन, अगाडि सर्ने कोसिस गर्नुपर्छ। त्यसपछि मात्र हामी सफलमा पुगिन्छ। म चाहिँ त्यो भन्छु।
आज यो भ्यू टावरको फेदमा बसेर तपाईँले यसरी बोलिराख्दाखेरि होइन, पक्कै पनि प्रधानमन्त्री के पी शर्मा ओलीले सुन्नुहुन्छ सुन्नुहुन्न यो त थाहा छैन, तर जनताले चाहिँ अवश्य नै सुन्नुहुन्छ।
हजुर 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 हजुर।
अब यो बिल्डिङ जस्तो विदेशमा त एकदमै ठुल्ठुलो बिल्डिङ हुन्छ नि त होइन, एकदम ठुल्ठुलो टावरहरू हुन्छ।
ठुल्ठुलो।
जस्तै तपाईँ कहाँ बस्नुभयो, कुन देशमा बस्नुभएको?
म दुबईमा बसेँ, करमा भन्ने ठाउँमा बसेको हो दुबईको।
अब जस्तै त्यहाँनिरको यो बिल्डिङको कुरा गर्दै हुनुहुन्थ्यो होइन, गरौँ न त अलिकति।
हजुर
यो पैसा जनताहरूको हाम्रो पैसाले बनिएको भन्ने खालको एउटा बुझाइ पनि छ नि त, यस विषयमा पनि तपाईँले अलिकति प्रश्न पारिदिनुहोस्।
हजुर। यस्तो हो, जनताको पैसा यहाँ गयो भनेर भन्नुभन्दा पहिला पनि के सोच्नु पर्यो भने हामी जनताले चाहिँ कहाँ गयो त आफ्नै ठाउँमा गयो यो पैसा। अन्त हामी गएर घुमेर खर्च गरेर सदुपयोग गरेर अन्त खर्च गर्नुको ठाउँमा आफ्नै देशमा सदुपयोग भयो नि त यो पैसा। त्यो कारणले त विकसित हुँदै जान्छ नि। हामी यहाँ आएर घुम्छौँ हो, हाम्रो खर्च गरेर हामी यहाँ आएर घुम्छौँ, तर त्यो पैसा हाम्रो आफ्नै देशमा खर्च भइरहेको हुन्छ होइन। त्यो कारणले गर्दा हाम्रो विकसित हुन्छ। तपाईँ अरू देशमा पनि जानुहोस्, कुनै विदेशमै जानुहोस्, त्यहाँ गएर पनि हेर्नुहोस्, हामी घुम्न जान्छौँ त्यहाँनिर, त्यहाँको सरकारले चाहिँ के गर्छ भन्दा यहाँको जनताले कमाएको पैसा यहीँ खर्च गरोस्, यहीँ ठाउँमा घुमोस्, यहीँ यो सदुपयोग गरेर हामी विकसित गरौँ भन्ने खालको उनीहरूले सोच गर्छ।
त्यो पैसा चाहिँ बाहिर नजाओस् भन्ने खालको।
बाहिर नजाओस्, हामीले आफ्नै देशमा सदुपयोग गरेर हामीले आफ्नै ठाउँमा विकसित गरौँ भन्ने चाहना हुन्छ। त्यही भएर हामी नेपाली जनताले पनि त्यही सोच्नुपर्छ कि हाम्रै देशमा सदुपयोग होस्, हामीले कमाएको पैसा र हाम्रै ठाउँ विकसित गरौँ, हामीले त्यो सोच राख्नुपर्छ।
जस्तै अब यहाँ हाम्रो जनताहरूको त बुझाइ त के छ भने हामीले तिरेको करले यिनीहरूले भत्ता खाछन् होइन, यस्तो खालको बुझाइ पनि छ नि त।
हजुर हजुर
र तिनीहरूले यो ठाउँमा यस्तो गर्यो, भत्ता खाएर यस्तो गरेछ भन्ने खालको कुराहरू आउँछ।
हजुर
यो तपाईँको भनाइले चाहिँ के बुझ्यो भने जनताले तिरेको करबाट त्यो पैसा बाहिर नगइकन नेताहरूले पनि मन्त्रीहरूले पनि त्यसलाई काहीँ होइन खर्च नगरिकन यस्तो राम्रो खालको ठाउँमा चाहिँ खर्च गर्यो भने चाहिँ भन्ने देश बन्छ भन्ने भने हो तपाईँको।
हजुर। हाम्रो देश विकसित हुन्छ। हजुर हजुर हजुर।
के अरे अब हाम्रो नेताहरूले पनि कतै गएर खर्च गर्नुको साटो आफ्नै देशमा खर्च गरेर यस्तै ठाउँहरू अन्त पनि बनाइदिँदै जानुभयो भने त्यो अनुसारले विकसित हुँदै जान्छ। कसको ठाउँमा भन्दा हाम्रो नेपाल गौरव हुन्छ नि त, हामी नेपाली जनतालाई त गौरव हुन्छ, नेपालमा यस्तो ठाउँ बनेको छ है भनेर एउटा सुन्दरता बनाइदिइसकेपछि देश विदेश जहाँ पनि यो सबैजना दाजुभाइ दिदीबहिनीहरूले देख्न सक्नुहुन्छ र उहाँहरूलाई पनि खुसी लाग्छ आफ्नो देश यस्तो बन्दैछ है भनेर। उहाँहरूलाई पनि त खुसी लाग्छ नि त, यहाँ हुनेलाई पनि खुसी लाग्छ र देश विदेश हुने जहाँ हुनुहुन्छ आफ्ना दाजुभाइ दिदीबहिनीहरू सबैलाई खुसी लाग्छ नि, यस्तो कुरामा त गौरव हुन्छ नि त।
आज अब हामी अन्त्यमा एउटा कुरा बोलौँ, तपाईँले सन्देश दिनुहोला प्रधानमन्त्री के पी शर्मा ओलीलाई, के सन्देश दिनुहुन्छ त?
हजुर हजुर हजुर। अब आगामी दिनहरूमा पनि यस्तै प्रगति उन्नतिहरू गर्दै जानुहोस्, आफ्नो ठाउँको मान सम्मानहरू राख्दै जानुहोस् र नेपाली जनताले पनि तपाईँलाई यसरी नै मान सम्मान दिँदै जानुहुन्छ।
र जनतालाई पनि माया गर्नु होला होइन?
जनतालाई पनि तपाईँले माया गरिदिनुहोस्, यस्तै विकसित गरिदिँदै जानुहोस्। हामी जस्ता महिलाहरू रोजगार नपाएर बसिराखेका हुन्छौँ, रोजगारको हामीलाई अवसर मिल्छ यस्तो ठाउँ बनाइदिनु भयो भने फेरि फेरि पनि अरू अरू ठाउँमा पनि यस्तै विकसित गरिदिनु होला भन्ने अनुरोध गर्दछु।
हो हो, सन्देश दिनुहुन्छ।
हजुर, सन्देश गर्दछु।
हवस्, धन्यवाद ल।
हस्।